केमिस्ट्रीमा सबैभन्दा पहिला नोबेल प्राइज कसले पाएको? भेन टफले। क्विन अफ मेडिसिन भनेर कसलाई चिनिन्छ? पेनिसिलिन। पेनिसिलिनको डिस्कभर कसले गरेको? Alexander Fleming. Penicillin भनेको सबैभन्दा पहिला बनेको एन्टिबायोटिक हो। पेनिसिलिन सबैभन्दा पहिला बनेको एन्टिबायोटिक भएको कारणले गर्दाखेरि यसलाई के भनेको? क्विन अफ मेडिसिन भनेको। याद र, फादर अफ मेडिसिन भन्यो नि मेडिकलको स्टुडेन्टले एन्सर के दिने हो? हिपोक्रेट्स दिने हो। किङ अफ एसिड अर्थात् केमिकल भन्ने सोधिने H2SO4। King of metal भन्ने सोधिने गोल्ड। अनि याद र, किङ अफ इलिमेन्ट भनिन्छ कार्बन हो। युनिभर्सल सल्भेन्ट वाटर भइहाल्यो। युनिभर्सल अर्ग्यानिक सल्भेन्ट भनेको के हो? इथर हो नानी बाबुहरू। इथरको मेन काम भनेको पिएस पास भनेको थिएँ मैले, हो कि होइन? पिएस पास। पी भनेको याद, इथरको मेन काम भनेको पिएस पास हो। पी भनेको पर्फ्युम बनाउनुको लागि युज गरिन्छ। ए भनेको एनास्थेटिक रिएजेन्ट र एस भनेको सल्भेन्ट बनाउनुको लागि हामीले के गरेको हुन्छौँ? युज गरेको हुन्छौँ। यसमा पनि प्लिज हामी कति पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन है त। कन्फ्युजन हुने ठाउँ छ? छैन। यसमा पनि प्लिज कन्फ्युजन नहौ। अब हेर, मोस्ट स्ट्रङ्गेस्ट एसिड, दुनियाँको सबैभन्दा स्ट्रङ्गेस्ट एसिड भनेको HClO4 हो, perchloric acid. Most strongest base भनेको के हो? सिसिएम हाइड्रोक्साइड हो। अब सबैभन्दा याद पहिला बनेको इलिमेन्ट कुन हो भनेर सोधे नि म्यान मेड इलिमेन्ट भनेको टेक्नेसियम हो। मान्छेले सबैभन्दा पहिला बनाएको इलिमेन्टको नाम के हो? टेक्नेसियम हो। Most abundant element in the universe, युनिभर्समा सबैभन्दा धेरै पाइने इलिमेन्ट भनेको के रहेछ? हाइड्रोजन हो। अब हेर, अर्थ क्रस्टमा सबैभन्दा थोरै पाइने इलिमेन्ट फेरि के हो? एस्टाटाइन हो। पोइजनस इलिमेन्ट भनेर सोध्यो भने प्लुटोनियम हुन्छ। ह्यालोजन फ्यामिलीमा के के पर्छ थाहा छ? First class biryani in Australia, यो याद गर। यो भनेको फ्लोरिन भनेको most electronegative as well as most reactive gaseous element भएको कारणले यसलाई के भनेको? सुपर ह्यालोजन भनेको। यो पनि याद गर्नु पर्यो। सबभन्दा धेरै इलेक्ट्रोन एफिनिटी क्लोरिनको हुन्छ भने थोरै चाहिँ केसको हुन्छ? नोबेल ग्यासको हुन्छ। मेटलोइड भनेको याद र, मेटलको जस्तो प्रोपर्टी पनि देखाउने, नन मेटलको जस्तो प्रोपर्टी पनि देखाउनेलाई हामीले के भन्छौँ? मेटलोइड भन्छौँ। याद गर नानी बाबुहरू, यो मेटलोइड जुन छ, मेटलोइड भन्ने बित्तिकै याद गर, बालिका, सीता, गीता, ऐश्वर्या, सब, ट्युसन, आथे, यसरी सम्झिने। Which of the following is metalloid भनेको छ। हाम्रो एन्सर के रहेछ? जर्मानियम रहेछ। यो चाहिँ जसरी पनि हामीले के गर्नु पर्यो? याद गर्नै पर्यो है, याद नगरिकन हुँदैन, बुझ्यो होला। अब हेर, अझै पनि मैले यहाँ तिमीलाई त केही इम्पोर्टेन्ट पोइन्टको बारेमा सिकाउन खोज्दैछु नानी बाबुहरू। याद र, इम्पोर्टेन्ट पोइन्टको बारेमा सिकाउन खोज्दैछु मैले यहाँ। हेर है त, अब मलाई बताइदियो प्लिज नानी बाबुहरू तिमीहरूले, मोस्ट रियाक्टिभ लिक्विड इलिमेन्ट भनेर कसलाई चिनिन्छ भन त? Most reactive liquid element भन्यो। मोस्ट रियाक्टिभ, मैले के लेखेँ? मोस्ट रियाक्टिभ याद गर लिक्विड इलिमेन्ट भनेर सोधिन हाम्रो एन्सर के हुन्छ? Most reactive liquid element, most reactive liquid element भनेर सोधिन हाम्रो एन्सर के हुन्छ? Most reactive liquid element भन्यो। मोस्ट रियाक्टिभ लिक्विड इलिमेन्ट भनेर कसलाई चिनिन्छ भन त? मोस्ट रियाक्टिभ लिक्विड इलिमेन्ट भनेर कसलाई चिनिन्छ खै त भनेको? मोस्ट रियाक्टिभ लिक्विड इलिमेन्ट भनेर हामीले सिसिएमलाई चिन्छौँ। यो सिसिएम भनेको सबैभन्दा मोर रियाक्टिभ के रहेछ? लिक्विड इलिमेन्ट रहेछ है त। के रहेछ? लिक्विड इलिमेन्ट छ। यसमा पनि कन्फ्युजन हुने। मोस्ट रियाक्टिभ के हो? लिक्विड इलिमेन्ट हो, बुझिन्छ? यिनीहरूको मोस्ट रियाक्टिभ के हो? लिक्विड इलिमेन्ट हो सिसिएम भनेको। यसमा पनि प्लिज कोही पनि कन्फ्युजन नहुने। अब मलाई तिमीहरूले बताउनु पर्ने छ नानी बाबुहरू, पानी मुनि स्टोर भएर बस्न सक्ने इलिमेन्टको नाम के हो? याद गर त, element stored under water, element stored under water भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ? Element stored under water, element stored under water, Element stored under water भनेर सोधेन भने एन्सर के हुन्छ? इलिमेन्ट स्टोर्ड अन्डर वाटर भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? फोस्फोरस हुन्छ है त। पानी मुनि स्टोर भएर बस्न सक्ने इलिमेन्टको नाम के हो भनेर सोध्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? फोस्फोरस हुन्छ क्या। के हुन्छ अरे? फोस्फोरस हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने। अब most abundant element in the earth crust भन्दाखेरि अर्थ क्रस्टमा सबैभन्दा धेरै पाइने इलिमेन्टको नाम के हो ल भन त। मैले के भन्दैछु यहाँ? मोस्ट याद गर, मैले के लेखेँ? मैले लेखेँ most abundant element in the earth crust, in the earth crust, most abundant element in the के भन्यो? अर्थ क्रस्ट भन्यो भने हाम्रो एन्सर के हुन्छ थाहा छ? अर्थ क्रस्टमा सबैभन्दा धेरै पाइने इलिमेन्टको नाम के हो? अक्सिजन हो नि, होइन र? अक्सिजन हो, एल्युमिनियम हो, सिलिकन हो। याद गर, ग्यास भन्यो नि अक्सिजन, अर्थात् केही पनि भनेको छैन भने पनि अक्सिजन। अनि याद गर, ग्यास भनेको छ नि अक्सिजन, मेटल भनेको छ नि एल्युमिनियम, नन मेटल भनेको छ नि हाम्रो एन्सर के हुन्छ? सिलिकन हुन्छ। यसमा पनि कन्फ्युजन नहुने, नन मेटल भनेको छ नि के हुन्छ न त? सिलिकन हुन्छ। यसमा पनि हामी कन्फ्युजन नहुने, बुझ्यौ? Liquid element in the periodic table, periodic टेबलमा भएको लिक्विड इलिमेन्टको नाम भन्न सक्छ मलाई? Liquid element in periodic table ल भन त। Liquid element in periodic table. या त पिरियडिक टेबलमा भएको लिक्विड इलिमेन्टहरूको नाम भन्न सक्छ मलाई? ल भन त, तिमीहरूको एन्सर चेक गर्दैछु please. Liquid element in the periodic table फटाफट भन please. Liquid element in the periodic table. Answer आएन त। दुई चारजनाले चाहिँ भनेको छौ, याद र अझै पुरै एन्सर भन। ओके, ल ठिक छ। लिक्विड इलिमेन्ट के के सुन है त। लिक्विड इलिमेन्ट भनेको छ। लिक्विड इलिमेन्टमा के पर्छ थाहा छ? एउटा त मर्करी हो कि होइन? लिक्विड इलिमेन्टमा मर्करी पर्छ भाइ। मर्करी पछाडि के पनि पर्छ त? मर्करी पर्छ। लिक्विड इलिमेन्टमा मर्करी पर्छ, के पर्छ? सिसियम पनि पर्छ। अर्को के पर्छ भन त? ओके, ग्यालियम पनि पर्छ, ठिक छ ल, ग्यालियम पनि पर्छ। ओके, फ्रान्सियम पनि पर्छ, ठिक छ ल, फ्रान्सियम पनि पर्छ। अर्को के पनि पर्छ न त? ओके, रुबिडियम पनि पर्छ ल, ठिक छ, रुबिडियम पनि पर्छ। अरू के पर्छ हाम्रो? के पनि पर्छ? ब्रोमिन पनि पर्छ, हो कि हाम्रो? के पनि पर्छ न त? ब्रोमिन पनि पर्छ, बुझ्यौ? ब्रोमिन पर्छ पर्दैन? ब्रोमिन पनि पर्छ। यसमा कन्फ्युजन हुने है त। ओके, कन्फ्युजन छ यहाँसम्म? कन्फ्युजन चाहिँ छैन यहाँ? ओके, अब हेर त ब्रोमिन। अब यहाँ त मैले के लेखेँ? फ्रान्सियम। फ्रान्सियम भनेको याद गर, फ्रान्सियम भनेको के हो थाहा छ? फ्रान्सियम भनेको के हो? लिक्विड रेडियो एक्टिभ इलिमेन्ट हो। फ्रान्सियम भनेको के भन त? लिक्विड रेडियो एक्टिभ के पनि रहेछ न त? इलिमेन्ट पनि रहेछ। यसमा हामी कन्फ्युजन नहुने। कन्फ्युजन छ? कन्फ्युजन छ? जहाँसम्म लाग्छ कन्फ्युजन छैन जस्तो लाग्छ। कन्फ्युजन छ भने भन है, कन्फ्युजन छ भने अहिले भनिहाल्नु पर्यो र। ओके, अब हाम्रो एक्जाममा क्वेसन यसरी सोध्छ, which of the following is, question याद गर, Which of the following is liquid, which of the following is liquid non-metal? Which of the following is liquid non-metal? Option A मा लेखे मैले, अप्सन ए मा लेखे मर्करी, अप्सन बी मा लेखे मैले याद र सिसियम, अप्सन सी मा लेखे मैले ब्रोमिन, अप्सन डी मा लेखे मैले अल अफ एभोभ। हाम्रो एन्सर के होला बताऊ प्लिज। ल बताऊ त, हाम्रो एन्सर के हुन सक्छ? ल फटाफट भन please. Okay, liquid non metal भनेको छ। यो ब्रोमिन मात्र के हो? नन मेटल हो, अरू सबै के हो? मेटल हो। ब्रोमिन मात्र के हो त? नन मेटल हो, अरू सबै के हो रे? मेटल हो। एन्सर केसमा टिक लाउने? ब्रोमिनमा टिक लाउने। केसमा टिक लाउने रे? एन्सर ब्रोमिनमा टिक लाउने। यही क्वेसनमा मात्र लिक्विड इलिमेन्ट भनेको चाहिँ अल हुन्थ्यो। यही क्वेसनमा के भनेको भए, यदि लिक्विड इलिमेन्ट भनेको भए, यही क्वेसनमा के भनेको भए, लिक्विड इलिमेन्ट भनेको भए चाहिँ हामीले केसमा टिक लाउन पाउँथ्यौँ? अलमा टिक लाउन पाउँथ्यौँ। बुझ्यौ? लिक्विड इलिमेन्ट भनेको चाहिँ हामीले केसमा टिक लाउन पाउँथ्यौँ र त? अलमा टिक लाउन पाउँथ्यौँ। यसमा पनि कन्फ्युजन नहुने। यहाँसम्म बुझेको हो कि होइन? यहाँसम्म बुझेको हो भने यस भन, अनि अगाडि बढ्दैछु म। लिक्विड मेटल केसलाई भन्ने, लिक्विड नन मेटल केसलाई भन्ने, बुझेको बुझेन यहाँसम्म? ल हेर, यो बुझ्यो भने भेरी गुड। अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु र यहाँसम्म जहाँसम्म लाग्छ हामीहरू कसैलाई पनि कन्फ्युजन छैन। कन्फ्युजन छ र? ल अब तिमीलाई के भन्यो? क्वाइनेज मेटल भन्यो। के भन्यो रे? क्वाइनेज मेटल भन्यो। पैसाको सिक्का बनाउनको लागि प्रयोग हुने मेटल क्या, क्वाइनेज मेटल भन्यो। यदि तिमीलाई के भन्यो क्वेसनमा क्वाइनेज मेटल भनेर सोध्यो भने क्वाइनेज मेटल चाहिँ के के हो थाहा छ? क्वाइनेज मेटल भने के हो? कपर, के के हो त? कपर, गोल्ड र सिल्भर हो कि होइन? याद र कपर, मैले के भन्छ यहाँ क्वाइनेज मेटल भनेको एउटा कपर पनि हो, अर्को भनेको सिल्भर पनि हो, अर्को भनेको के पनि हो? गोल्ड पनि हो। यो भनेको हाम्रो के रहेछ? क्वाइनेज मेटल रहेछ। यो के रहेछ न त? क्वाइनेज मेटल रहेछ। अब याद गर, नन मेटलमा सबैभन्दा बेस्ट कन्डक्टर कुन हो भन्छ? Best conductor among the non metal भन्यो भने हाम्रो एन्सर के हुन्छ? मैले के भने बेस्ट, याद गर, best conductor among non metal, best conductor among non metal। Non मेटलमा सबैभन्दा बेस्ट कन्डक्टर के हो भनेर सोध्यो भने मलाई बताइदियो प्लिज, हाम्रो एन्सर के हुन्छ? हाम्रो एन्सर के हुन्छ भन्न सक्छौ? ग्राफाइट हो कि होइन? के हो भन त? ग्राफाइट हो। यसमा पनि कन्फ्युजन नहुने। के रहेछ भन त? ग्राफाइट हो, ग्राफाइट। मैले के लेखेँ? ग्राफाइट भनेर लेखेँ, ग्राफाइट भनेर लेखेँ। तिमीहरूलाई मैले जिरो लेभलदेखि सिकाएको छु है, मैले पढाउने जिरो लेभलदेखि हो। पछि याद र 100मा 100 सबै क्वेसन यहीँबाट फस्ने बनाउने हो, मेरो उद्देश्य नै त्यही हो। अब हेर, अर्को कुरा तिमीलाई सिकाउन खोज्दैछु, याद गर। हस्पिटलमा मोस्ट कमन युज हुने अल्कोहलको नाम के हो त? Most common alcohol use in the hospital भन्यो, मलाई बताउन सक्छौ? Most common alcohol use in the hospital, मैले लेखेँ most common alcohol use in hospital। Most common alcohol मैले के लेखेँ? Use in, most common alcohol use in मैले के लेखेँ?
हस्पिटल भनेर लेखेँ। Most common alcohol used in hospital. हस्पिटलमा मोस्ट कमन युज हुने अल्कोहलको नाम के हो त? Most common alcohol used in the hospital. जति पनि मेडिसिनहरू छ, धेरै जसो मेडिसिनमा केही न केही कन्टेन्टमा भए पनि के हुन्छ? इथाइल अल्कोहलको कम्पोजिसन हुन्छ। याद गर, धेरै जसो मेडिसिनहरूमा, फार्मास्युटिकल इन्डस्ट्रीमा इथाइल अल्कोहल युज गर्छ। हस्पिटलमा एन्टिसेप्टिक रूपमा पनि यसलाई युज गरेको हुन्छ। Most common alcohol used in the hospital भन्ने सोधिने हाम्रो एन्सर के हुन्छ? इथाइल अल्कोहल भन्छौँ। याद, यो त हाम्रो के पनि थाहा छ, ह्यान्ड सेनिटाइजर बनाउनुको लागि पनि के गरिन्छ? युज गरिन्छ। ह्यान्ड सेनिटाइजर बनाउनलाई पनि हामीले के गरेको, युज गरेको हुन्छौँ। त्यसमा पनि कन्फ्युजन नहुने। तिमीलाई सोध्छ, एब्सोल्युट अल्कोहल भनेको के हो भने सोध्छ। एब्सोल्युट, याद, मैले के लेखेँ? Absolute alcohol. Absolute alcohol भन्नाले कसलाई चिनिन्छ भने सोध्छ। एब्सोल्युट अल्कोहल भनेको के हो त? एब्सोल्युट अल्कोहल भनेको 100% प्योर इथाइल अल्कोहल हो। याद गर नानी बाबुहरू, 100% pure ethyl अल्कोहललाई, 100% pure ethyl अल्कोहललाई के भनिन्छ? 100% प्योर इथाइल अल्कोहललाई के भनिन्छ? एब्सोल्युट अल्कोहल भनिन्छ। तर फेरि पनि याद गर, पोइजनस अल्कोहल भन्यो, के भन्यो रे? पोइजनस अल्कोहल भनेर सोध्यो भने चाहिँ हाम्रो एन्सर मिथाइल अल्कोहल हुन्छ। फेरि के भन्यो? पोइजनस अल्कोहल भन्यो। पोइजनस अल्कोहल भन्यो भने केसलाई चिनिन्छ भन्ने सोधिन हाम्रो एन्सर के हुन्छ थाहा छ? पोइजनस अल्कोहल भन्नाले चाहिँ हामीले मिथाइल अल्कोहललाई चिन्छौँ। पोइजनस अल्कोहल भनेको के रहेछ? मिथाइल अल्कोहल रहेछ। मिथाइल अल्कोहल धेरै ड्रिङ्क गर्यो भने, अर्थात् मिथाइल अल्कोहल थोरैभन्दा थोरै मात्रै पनि ड्रिङ्क गरेको छ भने के हुन्छ? मान्छेको आँखाको ज्योति के हुन्छ? गुम्न पुग्छ। मैले के लेख्न सक्छु भने, याद गर, drinking of methyl alcohol causes blindness लेख्छु मैले यहाँ। के लेख्दैछु मैले यहाँ? Drinking of methyl alcohol, drinking of methyl alcohol, drinking of methyl alcohol causes, drinking of methyl alcohol causes, drinking of methyl alcohol causes, drinking of methyl alcohol causes blindness. बुझ्यौ? Drinking of methyl alcohol causes मैले के लेखेँ? ब्लाइन्डनेस भन्ने लेखेँ। Drinking of methyl alcohol causes blindness भन्ने लेखेँ। अब याद गर नानी बाबुहरू, मैले यसरी लेख्न आउन खोज्दैछु तिमीहरूलाई, यसरी यहाँ सिकाउन खोज्दैछु। Drinking of methyl alcohol causes मैले के लेखेँ? ब्लाइन्डनेस लेखेँ। एक्जाममा क्वेसन यसै सोध्छ र absolute alcohol contains, absolute alcohol contains dot dot water. Absolute alcohol contains मैले के लेखेँ? वाटर भनेर लेखेँ। अब हेर, अप्सन एमा लेखेँ 100%, मैले के लेखेँ? 100%। अप्सन बीमा लेखेँ मैले 50%, 50%। अप्सन सीमा लेखेँ मैले 10 to 20%, 10 to 20%। Option डीमा लेखेँ मैले, याद गर, 0%। मैले के लेखेँ? 0% लेखेँ। अब एब्सोल्युट अल्कोहल भनेको छ। एब्सोल्युट अल्कोहलमा त के हुन्छ थाहा छ? 0% वाटर हो नि त। फेरि हतार पत्त हतार गरेर एन्सर 100%मा टिक लाग्ला नि। 100% वाटर भने त वाटर भइहाल्यो नि, कटर हो र? होइन। हामीले एन्सर केसमा टिक लाउने भने त नानी बाबुहरू? ओके, हामीले एन्सर 0% वाटरमा टिक लाउने हो। खासमा एब्सोल्युट अल्कोहलमा के हुन्छ थाहा छ? लेस देन के हुन्छ भने त 1% के हुन्छ? वाटर मोलिकुल हुन्छ। के हुँदो रहेछ? लेस देन 1% के हुन्छ? वाटर मोलिकुल हुन्छ। यसमा पनि प्लिज हामी कोही पनि कन्फ्युजन नहुने, कन्फ्युजन हुने ठाउँ नै छैन। यहाँसम्म बुझ्यो कि बुझेनौ तिमीहरूले? यहाँसम्म बुझेको छ भने यस भन प्लिज। बुझेको छ भने यस भन तिमीहरूले। नबुझिकन त यस भन्न मिल्दै मिल्दैन। ओके, अब हेर, मैले बल्ल हेर त, यहाँसम्म तिमीहरू कसैलाई पनि कन्फ्युजन छ जस्तो लाग्दैन। अब हेर है त, अर्को कुरा मैले यहाँ तिमीहरूलाई सिकाउन खोज्दैछु। अब हामी कहाँबाट स्टार्ट गरौँ भने नानी बाबुहरू, ओके, सबभन्दा सुरुमा केमिस्ट्रीको बेस बसाल्नको लागि तिमीहरूले के भनेछौ? सर हजुरलाई जुन सजिलो लाग्छ, याद गर, जुन मन लाग्छ त्योबाट पढाउनुहोस्। या तर बेसिक कन्सेप्ट दिएर भनेको छौँ। अब जिओसीबाट मैले तिमीहरूलाई के गराउन खोज्दैछु? कन्सेप्ट क्लियर गराउन खोज्दैछु। जिओसी भनेको जेनरल अर्ग्यानिक केमिस्ट्री। के रहेछ न त? General organic chemistry. पहिला रियाक्सन मेकानिजमको पार्ट एउटा सकाउँ, त्यो पछाडि हामी अरू पढाउँला है त। मैले यहाँ के लेखेँ भने नानी बाबुहरू, अर्ग्यानिक केमिस्ट्री भनेर लेखेँ मैले यहाँ। के भनेर लेखेँ मैले यहाँ? Organic chemistry. Organic केमिस्ट्रीमा केसको बारेमा डिस्कसन गरिन्छ? अर्ग्यानिक कम्पाउन्डको बारेमा डिस्कसन गरिन्छ। अर्ग्यानिक केमिस्ट्रीमा केसको बारेमा डिस्कसन गरिन्छ? अर्ग्यानिक कम्पाउन्डको बारेमा डिस्कसन गरिन्छ। आजबाट बुझ, अर्ग्यानिक कम्पाउन्ड भनेको के हो भनेर सोध्यो नि, हाम्रो एन्सर के हुन्छ? हाइड्रोकार्बन र हाइड्रोकार्बनको डेरिभेटिभलाई नै अर्ग्यानिक कम्पाउन्ड भन्ने हो। अर्ग्यानिक कम्पाउन्ड भनेको के रहेछ त? अर्ग्यानिक कम्पाउन्ड भनेको के रहेछ? हाइड्रोकार्बन एन्ड it's derivative भएर हाइड्रोकार्बन याद र अर्ग्यानिक कम्पाउन्ड भनेको के रहेछ? Hydrocarbon and its derivative. Hydrocarbon र हाइड्रोकार्बनको डेरिभेटिभलाई नै हामीले के भन्छौँ? अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। एज फर इक्जाम्पल, जस्तै र त हाइड्रोकार्बन भनेको छ नि, सबैभन्दा सिम्पल हाइड्रोकार्बन त मिथेन हो नि त, मिथेन हो। हाइड्रोकार्बनको डेरिभेटिभ भनेको के हो भने, जस्तै र मैले के लेखेँ यहाँ कार, याद र त मैले हाइड्रोकार्बन लेखेँ। हाइड्रोकार्बनमा भएको सबै हाइड्रोजनलाई, हाइड्रोकार्बनमा भएको हाइड्रोजनलाई अरू कुनै पनि एटम अर्थात् ग्रुपले रिप्लेस गर्छ भने त्यसलाई नै हामीले डेरिभेटिभ अफ के भन्ने रे? हाइड्रोकार्बन भन्ने हो। जस्तै हेर त, यो चारवटै एकचोटि याद गर, यदि यो चारवटै हाइड्रोजनलाई, यदि याद गर त मैले के छु, यो चारवटै हाइड्रोजनलाई केसले रिप्लेस गरेको छ? कुनै अर्को एटमले रिप्लेस गरेको छ भने त्यसलाई नै हामीले के भन्ने हो रे? डेरिभेटिभ अफ हाइड्रोकार्बन भन्ने हो। हाइड्रोकार्बनको डेरिभेटिभलाई पनि हामीले के भन्छौँ? अर्ग्यानिक कम्पाउन्ड भन्छौँ। जस्तै याद गर नानी बाबुहरू, यो CCl4 भनेको त हाइड्रोकार्बन त होइन नि, तर के हो रे? हाइड्रोकार्बनको डेरिभेटिभ हो। किन? किनभने यो CCl4 मा हेर त, यो CCl4 मा के भएको छ? CH4 को चारवटा हाइड्रोजनलाई कसले रिप्लेस गरेको छ? चारवटा क्लोरिनले के गरेको छ? रिप्लेस गरेको छ। चारवटा हाइड्रोजनलाई कसले रिप्लेस गरेको छ रे? चारवटा क्लोरिनले के गरेको छ? रिप्लेस गरेको छ। यो कुरा पनि हामीले के गर्नु पर्यो? यो कुरा पनि हामीले के गर्नु पर्यो? बुझ्न पर्यो परेन? बुझ्न पर्यो। अब मैले यहाँ लेख्दैछु, मैले के भनेर लेखेँ? नोट भनेर लेखेँ। मैले के भनेर लेखेँ? नोट भनेर लेखेँ। यो कार्बन टेट्राक्लोराइड जुन छ नि, यो कार्बन टेट्राक्लोराइडलाई हामीले के भन्छ थाहा छ? यो कार्बन टेट्राक्लोराइड जुन छ नि, यो डेरिभेटिभ अफ हाइड्रोकार्बन हो। This carbon tetrachloride is commonly called as pyrene. यो कार्बन टेट्राक्लोराइडलाई हामीले के भनेको हुन्छौँ? पाइरिन भनेको हुन्छ। के भनेको हुन्छ अरे? पाइरिन भनेको हुन्छौँ। अब यो कार्बन टेट्राक्लोराइडलाई हामीले पाइरिन भन्यौँ। यो कार्बन टेट्राक्लोराइडलाई हामीले केसको रूपमा युज गरेको हुन्छ थाहा छ? फायर एक्सटिङ्ग्विसरको रूपमा युज गरेको हुन्छौँ। It can be extensively used as fire extinguisher. यसलाई केसको रूपमा युज गरेको हुन्छ अरे हामीले? फायर, यसलाई हामीले याद गर्न नानी बाबुहरू केसको रूपमा युज गरेको हुन्छौँ? फायर एक्सटिङ्ग्विसरको रूपमा युज गरेको हुन्छौँ। It can be extensively used as fire extinguisher. Fire extinguisher भनेको के हो थाहा छ? यसले बलिराखेको आगोलाई निभाउने काम गर्छ। यसले के गर्छ रे? बलिराखेको आगोलाई निभाउँछ। यसले बलिराखेको आगोलाई निभाउने कारणले गर्दाखेरि यसलाई हामीले फायर एक्सटिङ्ग्विसरको रूपमा युज गरेको है। तबेर फेरि यसले अल्काली मेटलबाट लागेको आगोलाई चाहिँ सजिलैसँग निभाउन सक्छ। अब मैले यसरी पढाएँ, हामीलाई एक्जाममा क्वेसन कसरी आउँछ त्यो चाहिँ मेन इम्पोर्टेन्ट कुरा हो। एक्जाममा क्वेसन यसरी आउँछ र carbon tetrachloride is used as carbon tetrachloride is used as fire extinguisher. Carbon tetrachloride is used as fire extinguisher. Carbon tetrachloride is used as fire extinguisher because carbon tetrachloride is used as, मैले के लेखेँ? Fire extinguisher because option A मा लेखेँ मैले यहाँ, because option A मा लेखेँ of its covalent nature, Covalent nature of its high boiling point. याद गर नानी बाबुहरू। ओके, अझ सिक्वेन्सली जाउँ न ल। अफ it's मैले के लेखेँ यहाँ? Of its high boiling point, of its high boiling point, of its low boiling point, of its high melting point, of its high melting point. Okay, ठिक छ, ऊ पनि लेखौँ। Of its covalent nature. Option D मा लेखे because it produces incombustible, because it produces incombustible, because it produces incombustible vapor, because it produces मैले के लेखेँ? Incombustible vapor भनेर लेखेँ। अब हेर, फायर एक्सटिङ्ग्युसर भनेको छ। फायर एक्सटिङ्ग्युसरले बलिराखेको आगोलाई के गर्छ? निभाउने काम गर्छ। अब हेर, बलिराखेको आगोलाई निभाउनको लागि जुन केमिकल युज गरिन्छ नि, त्यो याद गर, बलिराखेको आगोलाई निभाउनलाई जुन केमिकल युज गरिन्छ त्यो केमिकलबाट के निस्किनुपर्छ? आगो निभाउने भ्यापोर निस्किनुपर्छ। आगो निभाउने भ्यापोरलाई हामीले के भन्छौँ? इनकम्बस्टिबल के भन्छौँ? भ्यापोर भन्छौँ। हाम्रो एन्सर के रहेछ? Because it produces incombustible vapour. के रहेछ? It produces incombustible vapour रहेछ। अब हामीलाई एक्जाममा यस्तो क्वेसन सोध्न सक्छ नानी बाबुहरू। कस्तो क्वेसन सोध्न सक्छ भने याद गर, which of the following is perhalo compound भन्ने सोध्छ। याद गर, मैले के लेखेँ? Which of the following is perhalo compound, which of the following is के भनेर सोध्न सक्छ? Which of the following is perhalo compound, which of the following is perhalo compound भनेर हामीलाई एक्जाममा क्वेसन सोध्न सक्छ। अप्सन एमा लेखेँ मैले CCl4, option बीमा लेखेँ मैले C2Cl6, option सीमा लेखेँ both A and B, both A and B, option डीमा लेखेँ मैले नन अफ एबोभ। मैले के लेखेँ? नन अफ एबोभ भनेर लेखेँ। अब हेर नानी बाबुहरू, तिमीले के याद गर्न पर्यो भने which of the following is perhalo compound भनेको छ, तिमीले याद गर्न पर्यो। हेर त, पर हेलो कम्पाउन्ड भनेको के हो तिमीलाई बुझाउन खोज्दैछु। पर हेलो कम्पाउन्ड बुझाउनको लागि सबभन्दा सुरुमा हामीले के गर्नु पर्यो? अल्केनको एक्जाम्पल जान्न पर्यो। याद र, कम्तीमा पनि अल्केनको दुईवटा एक्जाम्पल जान्न पर्यो। मैले यसै लेखेँ, एउटा त मिथेन लेखेँ, अर्को मैले के लेखेको छु थाहा छ? इथेन लेखेको छु नानी बाबुहरू। अर्को के लेखेँ मैले यहाँ? इथेन लेखेँ है त, इथेन लेखेँ। अब हेर, अर्को मैले यहाँ के लेखेको छु? इथेन लेखेको छु क्या, इथेन लेखेँ मैले यहाँ। हाइड्रोज याद र, हेर त, मैले यहाँ इथेन लेखेँ। अब पर हेलो कम्पाउन्ड भनेको के हो भने यो अल्केनमा भएको सबै हाइड्रोजनलाई, अल्केनमा भएको सबै हाइड्रोजनलाई, अल्केनमा भएको सबै हाइड्रोजनलाई यदि कसले रिप्लेस गर्छ? ह्यालोजनले रिप्लेस गर्छ भने अल्केनमा भएको सबै हाइड्रोजनलाई कसले रिप्लेस गर्छ भने त यदि ह्यालोजनले रिप्लेस गर्छ, ह्यालोजनले रिप्लेस गर्छ भने त्यसलाई नै हामीले पर हेलो कम्पाउन्ड भनियो। ल्याएर अब हेर त, अल्केनमा भएको सबै हाइड्रोजन, यदि अल्केनमा भएको सबै हाइड्रोजनलाई कसले रिप्लेस गर्छ? कसले रिप्लेस गर्छ? ह्यालोजनले रिप्लेस गर्छ भने त्यसलाई हामीले के भन्यो? पर हेलो कम्पाउन्ड भन्यो। अल्केनमा भएको सबै हाइड्रोजनलाई यदि ह्यालोजनले रिप्लेस गर्छ भने त्यसलाई हामीले के भन्यो? पर हेलो कम्पाउन्ड भन्यो। यो पनि हामीले याद गर्न पर्यो। भनेपछि हाम्रो एन्सर के रहेछ यसमा? अप्सन सी रहेछ। Option C is the correct answer. Option के रहेछ? Option C is the correct answer. यसमा पनि प्लिज कन्फ्युजन नहुने। अब हेर है त, मैले के लेख्न सक्छु भने नानी बाबुहरू, नोट बनाएर के लेख्न सक्छु भने नोटमा मैले पर हेलो कम्पाउन्डको डिफाइन लेख्न सक्छु, डेफिनेसन लेख्न सक्छु। पर हेलो कम्पाउन्ड भनेको हेर त, पर हेलो कम्पाउन्ड भनेको के होला? पर हेलो कम्पाउन्ड, यो खासमा पर हेलो कम्पाउन्ड भनेको के होला? यो खासमा पर हेलो कम्पाउन्ड भनेको के होला? If all the hydrogen atoms of alkane are, if all the hydrogen atom of If all the hydrogen atoms of alkane are, if all the hydrogen atoms of alkane are replaced by, if all the hydrogen atoms of alkane are replaced by halogen atoms, halogen atoms, halogen atoms, halogen atoms called as, halogen atoms called as, मैले के लेखेँ? Called as per halo compound, called as per halo, called as मैले के लेखेँ? Per halo compound. जस्तै एक्जाम्पलको रूपमा मैले केलाई लेख्न सक्छु थाहा छ? CCl4लाई लेख्न सक्छु। मैले कसलाई लेख्न सक्छु? C2Cl6लाई लेख्न सक्छु, एटिसी। अब हेर त नानी बाबुहरू, मैले C2Cl6 लेखेँ। यो C2Cl6 भने के हो थाहा छ? हेक्साक्लोरो इथेन हो कि होइन? यसको नाम के हो रे? हेक्साक्लोरो इथेन हो। यसको नाम के रहेछ? हेक्साक्लोरो इथेन रहेछ। अब हेर त, अल्केनमा भएको सबै हाइड्रोजनलाई हेलोजनले रिप्लेस गरेर बनेको कम्पाउन्ड छ। It is also the per halo compound. यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे? पर ह्यालो कम्पाउन्ड पनि भन्छौँ। अब याद गर, पर ह्यालो कम्पाउन्ड पनि भन्छौँ। अर्को हामीले यसमा के याद गर्न पर्यो भने यसलाई हामीले आर्टिफिसियल क्याम्फर पनि भन्छौँ। यसलाई हामीले सिम्पली के भनेको भन्छौँ रे? आर्टिफिसियल क्याम्फर पनि भन्छौँ। यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे? आर्टिफिसियल क्याम्फर। कपुर थाहा छ नि? हो, यसलाई हामीले सिम्पली के पनि भन्छौँ रे? आर्टिफिसियल क्याम्फर पनि भन्छौँ। त्यसमा पनि प्लिज नानी बाबुहरू कोही पनि कन्फ्युजन नहुने। ल, आजको लेक्चर कतिको बुलेट तरिकाले बुझ्यो भने त मैले त्यो धेरै पढाउन सकेको छैन। अब मैले के गर्छु भने तिमीहरूलाई हेर त, कतिपयले मेसेज गरिरहेछौ। आज मैले तिमीहरूलाई सबैलाई के गर्दैछु? ग्रुपमा एड गर्दैछु। हिजोको र आजको भिडियो तिमीहरूले के गर्न सक्छौ? आज हेर्न सक्छौ है त। म सबैलाई एड गर्छु। मैले फुर्सद नपाएर, हेर त, टाइम नपाएर मैले के गर्न सकेको थिइनँ, तिमीहरूलाई एड गर्न सकेको थिइनँ। र आजको लेक्चर कस्तो लाग्यो एकचोटि तिमीहरूले मलाई फटाफट मेसेज गर न त प्लिज। यहाँ फटाफट मेसेज गर त प्लिज, कस्तो लाग्यो आजको लेक्चर? नबुझेको कुरा जसरी पनि सोध, जसरी पनि नाम निकाल्ने हो, अरू कचाकुची कुरै छैन। अरू साथीहरू जहाँ पढे पनि तिमीहरूले टेन्सन नले, जहाँ आइपुगेका छौ एकदम बेस्ट ठाउँमा आइपुगेका छौ, त्योभन्दा बेस्ट अन्त हुनै सक्दैन। मैले जसरी पनि तिमीलाई 50मा 50 ल्याउने बनाउँछु हेर, यो चाहिँ मेरो ग्यारेन्टी हो। तिमीहरूले के गर्नु पर्यो? पढ्दाखेरि चाहिँ रेगुलर पढ्नु पर्यो। अनि फेरि तिमीहरूले के पनि गर्नु पर्यो थाहा छ? आफ्नो साथीहरूलाई पनि रिफर गरिदेऊ ल क्लास लिनको लागि। अब त बल्ल हाम्रो के भएको छ? स्टार्ट भएको छ क्लास। अब हाम्रो के हुन्छ? रेगुलर क्लास हुन्छ। अब बिस्तारै हामीले टाइम बढाउँदै बढाउँदै लैजान्छौँ है। आजको लेक्चर इन्ड गर्छु नानी बाबुहरू, आफ्नो साथीहरूलाई पनि इन्फर्म गर। Okay, bye bye student, thank class, have a good time. Okay, have a good time. Bye bye to all.